रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। यति बेला देशैभरि अनि संसारैभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा विपत्तिको वर्ष, संकटको वर्ष सँगसँगै धेरै कुराहरूले नेपालीलाई अत्याएको वर्ष, वर्ष 72लाई हामीले बाई बाई गरेका छौँ, विदाई गरेका छौँ र वर्ष 73को नयाँ वर्ष 2073को पहिलो दिनमा छौँ। आजको दिनमा तपाईँले के कस्ता कर्महरू गर्नुभयो, के कस्ता कर्म गरेर नयाँ वर्षको सुरुवात गर्नुभयो, यहाँहरू सबैलाई नयाँ वर्ष 2073को हार्दिक मंगलमय शुभकामना छ। वर्ष 72मा गएको भूकम्प, भूकम्पले पारेको प्रभाव, त्यसपछि विभिन्न क्षेत्रमा पारेको असरका बारेमा हामीले निकै नै चर्चा परिचर्चा गर्यौं। सँगसँगै वर्ष 72मै लगाइएको नाकाबन्दीले हामीलाई धेरै प्रभाव पार्यो। शिक्षा क्षेत्रमा पनि नकारात्मक प्रभावहरू रहे। विद्यालय सञ्चालनमा, विद्यार्थीको पठन पाठनमा सँगसँगै धेरै कुराहरू रहे। भूकम्पले पनि विद्यालय क्षेत्रमा तहस नहस ल्यायो। सँगसँगै लामो समयसम्म लगभग 45 दिनसम्म सरकारी तथा निजी विद्यालयहरूमा पठन पाठन हुन सकेन। वर्ष 72ले शिक्षा क्षेत्रमा पनि ठूलो नकारात्मक प्रभाव पारेको छ र विद्यार्थीको मानसपटलमा पनि त्यो प्रभाव पर्यो। सँगसँगै विद्यार्थीको शैक्षिक क्षमता वृद्धिमा पनि वर्ष 72ले असर गरेको छ र त्यो असर दीर्घकालिक हुनेछ र कतिपय विद्यार्थीका निम्ति र प्रेरणा लिने विद्यार्थीका निम्ति संघर्ष गर्ने, जागरुक बन्ने पनि रहनेछ। सँगसँगै निजी विद्यालय सञ्चालन गर्ने सञ्चालकहरू सँगसँगै अभिभावकहरूका निम्ति थप चुनौती पनि थपिएको छ। चुनौतीलाई कसरी सामना गर्ने भन्ने एक खालको सद्बुद्धि र सत्प्रेरणा पनि वर्ष 72ले हामीलाई दिएर गएको छ। सँगसँगै संकटको अवस्थामा हामी कसरी संयमित बनेर अघि बढ्न सक्छौँ भन्ने कुराको एउटा नैतिक पाठ र शिक्षा पनि वर्ष 72ले हामीलाई पढाएर गएको छ। यी सबै कुरालाई एउटा चेतनाको रूपमा, एउटा शिक्षाको रूपमा लिन सक्यौँ भने हामीले अब आउने दिनहरूमा हाम्रा सम्पूर्ण क्षेत्रका कुराहरूलाई सहज बनाएर अघि बढ्न सक्छौँ भन्ने एउटा मूल प्रेरणा प्राप्त गर्न सक्छौँ। यी कुराहरूलाई पाठको रूपमा लिन सक्छौँ। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा कुराकानी गर्ने रेडियो कान्तिपुरको एकमात्र कार्यक्रम हो। वर्ष 72मै हामीले भूकम्प गइसकेपछि रेडियो कान्तिपुर रेडियो राष्ट्रको तर्फबाट शैक्षिक बहसको समेत सञ्चालन गरेका थियौँ। एक दिन शैक्षिक बहसमा काठमाडौँका निजी तथा आवासीय विद्यालय र सँगसँगै विभिन्न शैक्षिक पेसागत सङ्घ संगठनबाट सहभागिता रहेको थियो। त्यो सहभागिताले पनि अब भूकम्प गइसकेको अवस्थामा के गर्न सकिन्छ, कसरी विद्यालय सञ्चालन गर्न सकिन्छ, सरकारले के के कार्यहरू गरिदिन सक्छ भन्ने लगायतका टीका टिप्पणीहरू उठेका थिए। आगामी अब वर्ष 73मा पनि यो प्रसङ्ग रहनेछ। यति बेला शिक्षा क्षेत्रमा चहल पहलको सुरुवात छ। विशेष गरी विद्यालय स्तरमा यति बेला नयाँ कक्षा भर्नाको प्रसङ्ग आइरहेको छ। पठन पाठनका कुराहरू भइरहेका छन्, पाठ्यपुस्तक बिक्रीका कुरा छन्, शैक्षिक नतिजा प्रकाशन हुने कुराहरू छन्। भर्खरै एसएलसी परीक्षा सकिएको छ। सँगसँगै कक्षा 12 र कक्षा 11का विभिन्न संकायका परीक्षाहरू पनि नजिक नजिक आइरहेका छन्। ग्रेडिङ सिस्टमले एसएलसीको नतिजा जुन प्रकाशन गर्ने कुरा छ, यसले पनि शिक्षा क्षेत्रमा अर्कै खालको बहस तताएको छ। सँगसँगै शिक्षा मन्त्रालयले निजी तथा आवासीय विद्यालयलाई लगाएको नयाँ मापदण्डले पनि शैक्षिक क्षेत्र फेरि एकपटक तातेको छ। मुनाफामूलक शिक्षा आफैमा स्वस्थ शिक्षा होइन, त्योभन्दा पनि सेवामूलक शिक्षा भयो भने राम्रो हुन सक्छ र सबै वर्गका, सबै तह तब्काका बालबालिकाले पूर्ण रूपमा राम्रो र स्वस्थ शिक्षा, समय सापेक्ष शिक्षा लिन सक्छन् भन्ने खालको एउटा चेतना सबैमा हुन सक्यो भने मात्रै शिक्षा क्षेत्रको विकास हुन सक्छ भन्ने सोच हामीले वर्ष 73मा राख्न सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आज मैले एजुकेसन टकमा कोही अतिथिलाई निम्ताएको छैन। टेलिफोनमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वसँग वर्ष 72को समीक्षा, सँगसँगै वर्ष 73को शुभकामना र वर्ष 73मा शिक्षा क्षेत्रले के कस्ता कुराहरूमा फड्को मार्न सक्छ भन्ने विषयमा कुराकानी गर्दैछु। यति बेला मसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय उपाध्यक्ष दीपिका थापा हुनुहुन्छ। उहाँ विद्यालय सञ्चालक पनि हुनुहुन्छ। यति बेला टेलिफोनमा दीपिका थापासँग कुराकानी गर्छु। हेलो।
हेलो।
नमस्कार दीपिका थापाज्यू, यहाँलाई स्वागत छ एजुकेसन टकमा, सँगसँगै नयाँ वर्षको शुभकामना पनि।
हजुर नमस्ते। हजुर नमस्ते।
यहाँलाई पनि शुभकामना।
वर्ष 72 सङ्कटमै बित्यो, अभावमा बित्यो, सँगसँगै विद्यार्थीको पठन पाठनमा पनि यसले ठूलो असर प्रभाव पार्यो। वर्ष 73को शैक्षिक योजना के छ, कसरी अघि बढ्ने सोच्नु भएको छ यहाँले?
हामीलाई यो 2072 सालले धेरै पाठ पढाएर गएको हुनाले अब 73 सालमा पनि जुन किसिमको 72 सालमा समस्याहरू आयो त्यो समस्याहरूलाई त हामी आउन नदिन सक्दैनौँ, तर आएको खण्डमा हामी कसरी चाहिँ जुझ्न सक्छौँ भन्ने त्यही अभिप्रायले चाहिँ अब हामी विद्यालयमा पठन पाठन सुरु गर्दैछौँ। त्यही किसिमले बालबालिकाहरूलाई पनि हामीले ट्रेन गराइसकेका छौँ। सङ्कट पर्दा मान्छे आत्तिनु हुँदैन, तात्तिनु हुँदैन भन्ने कुराहरूमा हामीले बालबालिकाहरूलाई सम्झाइसकेका छौँ। मेरो विचारमा त के लागेको छ भने हामीलाई 72 सालले जुन किसिमले शिक्षा दिएर गयो नि, त्यसले चाहिँ एउटा कठिन मार्ग भनिन्छ नि, तिमी जहिले पनि कठिन मार्ग रोज्छ, सरल मार्गले त तिमीलाई कमजोर बनाउँछ। त अब हामी कमजोर रहेनौँ, अब हामी धेरै जस्तो किसिमको बाधा व्यवधान आयो भने पनि हामी चाहिँ जुझ्न सक्छौँ भन्ने चाहिँ हामीले पाठ पढेको हुनाले बालबालिकालाई पनि त्यही पाठ पढाइरहेको छौँ। त्यो किसिमले नै शैक्षिक सत्रलाई हामीले अगाडि बढाइरहेका छौँ। अब विभिन्न किसिमको अब सुरक्षा पनि अप्नाएर।
भनेपछि अब एसएलसीको नतिजा ग्रेडिङ सिस्टममा आउँदैछ। यसले धेरै बालबालिका, धेरै अभिभावकलाई, कतिपय शिक्षक शिक्षिकालाई पनि, विद्यालय सञ्चालकलाई पनि अन्यलमा पारेको छ। नतिजा आइसकेपछिको अवस्था कस्तो हुनेछ, उच्च माध्यमिक तहमा विद्यार्थीको भर्ना पढाइ कस्तो हुनेछ, यो बारेमा केही आकलन छ यहाँहरूको?
हजुर, यो चाहिँ अलि अन्यलकै कुरा छ। जस्तो अब हामीलाई यो एग्रिगेट ग्रेडिङ थियो नि, त्यो चाहिँ राखेको भए राम्रो हुन्थ्यो, त्यो पनि हटाइदिने क्रम हटाइदिँदाखेरि चाहिँ अहिले यसले एकदमै अन्यल सृजना गरेको छ। जस्तो बालबालिकाहरूलाई भोलि तिमी कुन ग्रेडको हो भन्दा उसले एक्युरेट म A+ भन्न सकिने अवस्था छैन। उसले आफ्नो सब्जेक्ट वाइज हरेक सब्जेक्टमा मैले अङ्ग्रेजीमा A+ ल्याएँ, म्याथमेटिक्समा मैले C ल्याएँ भन्नुपर्ने अवस्था छ। तर उसलाई एग्रिगेट भन्न सकेको खण्डमा राम्रो हुने थियो। तर यो किसिमको चाहिँ अवैज्ञानिक जुन लेटर ग्रेडिङ सिस्टम ल्याएको छ शिक्षा मन्त्रालयले, सरोकारवालाहरूसँग पनि नबसी सरसल्लाह नगरी, यसले चाहिँ घातक नै हुन्छ, राम्रो हुँदैन होला। उहाँहरूको हिसाबले उहाँहरूको सोचले राम्रो ठान्नु होला, तर इन टोटलमा हेर्ने हो भने यो राम्रो कुरो होइन। तर लेटर ग्रेडिङ आफैमा नराम्रो होइन, हामीले लेटर ग्रेडिङको विरोध गरेको होइन, तर लेटर ग्रेडिङ ल्याउने सिस्टमको बारम्बार परिवर्तन गर्ने सिस्टमको चाहिँ हामीले विरोध गरेको। यसलाई राम्रोसँग होमवर्क गरेर गृह कार्य गरेर ल्याउनु पर्ने थियो,
गृह कार्य पुगेन भन्ने यहाँहरूको भनाइ हो।
पुगेन। एकदमै
कालान्तरमा कुनै दिन त लेटर ग्रेडिङ सिस्टम नेपालमा पक्कै पनि चाहिन्थ्यो, यो यहाँले राम्रो पनि कुरा गर्नुभयो।
चाहिन्छ। हजुर,
सँगसँगै यसले उत्पन्न गराएका अन्यलता हटेर जाउन हामी त्यो अपेक्षा गर्छौँ। वर्ष 73 शिक्षा क्षेत्रका निम्ति पनि एकदमै फलदायी बनोस् हामी त्यो अपेक्षा गरौँ। सरकारले पनि अझै शिक्षा क्षेत्रमा, विशेष गरी सरकारी शिक्षामा नयाँ नयाँ नीतिहरू ल्याओस् र सरकारी शिक्षालाई सबल बनाओस्, सँगसँगै निजी तथा आवासीय विद्यालयहरूलाई व्यवस्थित गरोस् भन्ने अपेक्षा हाम्रो छ। आजको यो दिनमा यहाँले आफ्नो समय दिनुभयो, समयका निम्ति यहाँप्रति धेरै आभारी रहँदै फेरि पनि शुभकामना व्यक्त गर्दै म छुट्टिएँ यति बेला।
धन्यवाद।
हस्, नमस्ते। श्रोता, मैले कुराकानी गरेँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय उपाध्यक्ष दीपिका थापासँग। भक्तपुरमा उहाँको एउटा माध्यमिक विद्यालय पनि छ, त्यो विद्यालयका सञ्चालक संस्थापक पनि प्रिन्सिपल पनि हुनुहुन्छ र प्याप्सन निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन हो। यसले निजी तथा आवासीय विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने भनेर लामो समयदेखि कार्य गर्दै आइरहेको छ। आज म शुभकामनाका यी शैक्षिक शुभकामनाका शब्दहरू आदान प्रदान गर्ने गराउनेछु। यति बेला व्यापारिक विश्रामको पालो भएको छ, किनकि 5:17 जाँदैछ रेडियो कान्तिपुरको घडीमा। संसारैभरिबाट जहाँ जस्तो सुकै अवस्थामा जसरी हामीलाई सुनिरहनु भएको छ, धैर्य भएर सुनिदिनु होला। मेरो अपेक्षा छ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस चेक गर्दै गर्नुहोला। यति बेला जाउँ व्यापारिक विश्रामपट्टि।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
Radio कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
यो यो व्यापारिक विश्राम सँगसँगै एजुकेसन टकमा फेरि पनि यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। सहकर्मी गंगाको साथमा म भूपेन्द्र छु। एजुकेसन टक सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा तयार पारिएको रेडियो कान्तिपुरको एकमात्र शैक्षिक बहस कार्यक्रम हो। हामीले वर्ष 72 कस्तो बित्यो, वर्ष 73 कस्तो रहन्छ कुराकानी गरिरहेका छौँ। यति बेला मसँग एसएलसी परीक्षाका परीक्षा नियन्त्रक कृष्णप्रसाद काफ्री टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एसएलसी परीक्षा भर्खरै सकिएको छ, कस्तो रह्यो वर्ष 72 समग्र रूपमा कस्तो रह्यो, एसएलसी दिने विद्यार्थीको मानसिकता र उनीहरूको भविष्य के कस्तो छ लगायतका कुराकानी गर्नेछु। यति बेला कृष्णप्रसाद काफ्रेज्यूलाई म स्वागत गर्छु। हेलो, यहाँलाई स्वागत छ।
हजुर हजुर हजुर
सँगसँगै नयाँ वर्ष 2073 को हार्दिक मंगलमय शुभकामना रेडियो कान्तिपुर परिवारको तर्फबाट।
नमस्कार। मेरो तर्फबाट र परीक्षा नियन्त्रण कार्यालयको तर्फबाट पनि म समस्त कान्तिपुर परिवार र सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर, वर्ष 72 त त्यति सुखद रहेन शिक्षा क्षेत्रका निम्ति।
हजुर
वर्ष 72मै एउटा निर्णय चाहिँ भयो लेटर ग्रेडिङ सिस्टममा नतिजा ल्याउने एसएलसीको।
हजुर।
भर्खरै एसएलसी परीक्षा सकिएको छ, परीक्षा कस्तो रह्यो, कस्तो रूपमा सञ्चालन भयो?
परीक्षा अत्यन्त मर्यादित र व्यवस्थित रूपमा 2072 सालको एसएलसी परीक्षा सम्पन्न भयो र सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरूमा एकदम उत्साह र उहाँहरूको एउटा अत्यन्त उत्कृष्ट उहाँहरूले चाहिँ एउटा आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ र हाम्रो परीक्षा नियन्त्रण कार्यालयको तर्फबाट उहाँहरूलाई पूर्ण सफलता मिलोस् भन्ने म हार्दिक शुभकामना समेत व्यक्त गर्दछु।
हजुर, एउटा अन्यलता चाहिँ आयो घरिघरि, यो जुन लेटर ग्रेडिङ सिस्टम छ यो सिस्टमलाई सच्याउन खोजियो, के के गर्न खोजियो भन्ने कुराहरू आए।
हजुर
यसले चाहिँ धेरै अभिभावकलाई, धेरै विद्यार्थीलाई अन्यल बनाएको छ।
हजुर
यसलाई अलिकति क्लियर रूपमा यो शुभकामना आदान प्रदानकै कार्यक्रममा भन्दाखेरि कुन रूपले भन्न सकिन्छ?
हजुर। अनि यसमा अन्यलता वास्तवमा हामी धेरै वर्षदेखि अभ्यस्त हुँदै आएको, हामी विद्यार्थीहरूको लागि हामीले अङ्क प्रदान गर्दै आएको कारणले हाम्रो त्यसमा चाहिँ अलिकति केही बुझाइमा अलिकति स्पष्टता नहुनु, अब सरकारवालामा सबैलाई चाहिँ हामीले चाहिँ समयमै कम्युनिकेट गर्न नसक्नु त्यो स्वाभाविक पक्ष नै हो। तर तथापि यसमा खासै हामीले हेर्दाखेरिमा र उहाँहरूलाई विद्यार्थीकै पक्षमा र हामी एउटा जुन विद्यार्थीहरूको मूल्याङ्कन एउटा र स्कोरमा गर्दथ्यौँ, उत्तर पुस्तिकाहरू परीक्षण गरेर उहाँहरूलाई यति अङ्क प्राप्त गर्यो, यति अङ्क प्राप्त गर्दाखेरि पास हुन्छ भन्ने किसिमको एउटा हामी त्यसमा धेरै वर्षौँदेखि 1990 सालदेखि नै हामी अभ्यस्त हुँदै आएको कारणले गर्दाखेरि अलिकति केही उहाँहरूलाई केही स्पष्टता नहुन सक्ला। तथापि परीक्षार्थीहरूकै हकितको लागि र उहाँहरूकै एउटा हाम्रो एउटा शैक्षिक मनोवैज्ञानिक पक्षमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने हेतुले नेपाल सरकारबाट यो निर्णय भएर हामी कार्यान्वयन अगाडि बढाइरहेका छौँ। र यसले यो अक्षराङ्कन पद्धतिले विगतमा हामी जुन अवस्थामा हामीले अङ्कमा एउटा निश्चित अङ्कबाट हामीले उत्तीर्ण र अनुत्तीर्ण घोषित गर्छौँ, त्योभन्दा अलिकति फरक किसिमबाट हामी जान खोजेको र यसले चाहिँ परीक्षार्थीहरूको अझै पनि अवसर चाहिँ फराकिलो बनाउने भएको कारणले यसले उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ हतोत्साहित हुनुपर्ने, उहाँहरूले चाहिँ अभिभावकहरूले यसमा चाहिँ केही अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन र यसले विद्यार्थीहरूको पक्षमा नै यसले चाहिँ अगाडि उहाँहरूलाई चाहिँ सकारात्मक सन्देश दिन्छ।
त्यो अन्यलता छ पक्कै पनि। नतिजा आइसकेपछि विश्लेषण हुने धेरै कार्यक्रमले पनि त्यो कुरालाई अलिकति चिर्नेछन् भन्ने अपेक्षा हाम्रो छ। परीक्षाको अब परीक्षणको कुरा छ, सँगसँगै उत्तर पुस्तिका परीक्षणको कुरा, सम्परीक्षणका कुराहरू पनि होलान्। नतिजा तोकिएको भनिएको समयमै आउँछ वा ढिलो चाँडो के हुन्छ, के छ?
होइन, हामी तोकिएकै हाम्रो कार्यतालिका अनुसार हामी 3 महिनाभित्रमा परीक्षा सम्पन्न भएको 3 महिनाभित्रमा हामीले विगत वर्षहरूदेखि नै हामी नतिजा प्रकाशन गर्दै आएका हौँ र सबैभन्दा वास्तवमा सार्वजनिक परीक्षा प्रणालीमा एसएलसी परीक्षाको नतिजा चाहिँ हामी टाइमली नै प्रकाशन गरिरहेका छौँ र यस वर्ष पनि हाम्रो परीक्षा केही दिन मात्रै हाम्रो परीक्षा चाहिँ अलिक पछाडि भएको, त्यसले गर्दाखेरि अब हामी 3 महिनाभित्र नै हामी चाहिँ यो नतिजा प्रकाशन गर्न हामी लागिरहेका छौँ र सम्पूर्ण परीक्षण केन्द्रहरूमा देशभरि कुल 66वटा परीक्षण केन्द्र कार्यालय सहित 66वटा परीक्षण केन्द्रहरू छन् र ती सबै परीक्षण केन्द्रहरूमा उत्तर पुस्तिकाहरू कतिपय ठाउँमा पुगिसकेको छ र कतिपय पुग्ने क्रममा भएको कारणले अब त्यसलाई कोड गर्ने, त्यसपछि परीक्षण गराउने, सम्प्रेषण गर्ने र डिकोड गर्ने र त्यसपछि परीक्षण केन्द्र कार्यालयमा पठाउने चाहिँ हामीले एउटा कार्ययोजना नै बनाएर सबै परीक्षण केन्द्रमा पठाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी तोकिएकै समयमा हामी नतिजा प्रकाशन गर्नको लागि परीक्षण केन्द्र कार्यालय त्यसमा लागेको छ।
लेटर ग्रेडिङकै कुरामा आए, तल्लो दर्जा भनौँ जस्तो डिई लेटर ग्रेडिङमा ल्याउनेले के पढ्ने, कस्ता प्लस टूहरूले अथवा कस्ता कलेजहरूले भर्ना लिन्छन्, तिनीहरूको भविष्य के हुन्छ भन्ने विषयलाई लिएर अभिभावकहरूमा ठूलो एउटा अहिले बहसको सुरुवात भएको छ। यो कुरालाई के योजना बनाएको छ सरकारले?
होइन, परीक्षा नियन्त्रण कार्यालयले वास्तवमा विद्यार्थीको क्षमता कस्तो छ भनेर हामीले जाँच गरेर हामीले उहाँहरूको क्षमताको स्तर चाहिँ पत्ता लगाउने हो। र हामी अब जस्तो अब कक्षा 11, 12मा उच्च माध्यमिक शिक्षा परिषद, त्यस्तै गरी प्राथमिक शिक्षातर्फ सिटिभिटी लगायतका निकायहरू भएको कारणले गर्दाखेरि उहाँहरूले वास्तवमा अब कुन ग्रेडलाई प्राप्त गरेको, कुन विषयगत, अहिलेको वास्तवमा ग्रेडिङ सिस्टम अक्षराङ्कन पद्धति भनेको विषयगत अक्षराङ्कन पद्धति भएको कारणले गर्दाखेरिमा कुन विषय विद्यार्थीले माथिल्लो कक्षामा पढ्न चाहेको हो र उसको चाहिँ उनीहरूको चाहिँ ती विषयमा चाहिँ कस्तो क्षमता छ र कुन ग्रेड प्राप्त गरेको छ र उहाँहरूले चाहिँ वास्तव अब त्यसपछि गएर इन्ट्रान्स प्रवेश परीक्षा पनि लिनुहुन्छ, विगत वर्षदेखि नै अभ्यासमा रहेको छ। त्यसले गर्दाखेरि त्यो सबैको चाहिँ एउटा नतिजाबाट नै विद्यार्थीहरूले कुनमा पढ्न पाउने कुनमा पढ्न नपाउने, किन फरक फरक विषयका चाहिँ एउटा चाहिँ विषयगत विधा भएको कारणले विज्ञान विषय पढ्ने, व्यवस्थापन, त्यस्तै गरेर अन्य अब अरू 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 पढ्ने अब शिक्षा, अब मानविकी लगायतका विभिन्न किसिमका चाहिँ विधाहरूमा जानलाई चाहिँ अब उहाँहरूले चाहिँ कुन विषयमा कस्तो क्षमता छ त्यो हेरेर मात्रै अगाडिको चाहिँ निर्णय हुने भएको कारण यसले अक्षराङ्कन पद्धतिले मात्रै पनि उहाँहरूको पढाइमा कुनै बाधा व्यवधान यसले खडा गर्दैन। यसले झन् चाहिँ विषयगत रूपमा पहिला बरु एग्रिगेट रूपमा चाहिँ एउटै हामी डालोबाट हेर्ने भने अलिक विषयगत रूपबाट हेर्ने भएको कारणले गर्दाखेरिमा त्यसले गर्दाखेरि उहाँहरूको क्षमताको एउटा अवसर चाहिँ यसले फराकिलो बनाउँछ। त्यसले गर्दाखेरि उहाँहरूले कुन चाहिँ विषय पढ्न चाहनुहुन्छ र त्यो विषयमा उहाँहरूको क्षमता कस्तो छ भन्ने चाहिँ तत्निकायले पछि चाहिँ जाँच पनि गर्ने भएको कारणले गर्दाखेरिमा त्यति बेला हामी अहिले चाहिँ हामी विद्यार्थीको कस्तो क्षमता छ भनेर हामी त्यसको क्षमताको मात्रै हामी निर्कुल गर्दछौँ। अरू पढ्ने कुरा चाहिँ पछि निर्णय हुने भएको कारणले गर्दाखेरिमा ती निकायहरूले पनि आफ्नो तयारी उहाँहरूले पनि गरिरहनु भएको छ। त्यसमा अब एउटा अब विगतमा हामी जुन अवस्थामा छौँ, जस्तो साइन्स पढ्नु पर्यो भने अब साइन्समा नै र अब म्याथमेटिक्स जस्ता विषयमा चाहिँ अलिकति अब उच्च स्तरको ग्रेड प्राप्त गरेको हुनुपर्छ। यी कुराहरूबाट चाहिँ पछि निर्णय नै हुन्छ।
हस् काप्रीज्यू, आफ्नो अमूल्य समय दिनुभयो। शिक्षा क्षेत्रको समुन्नतिका निम्ति वर्ष 73 अझै मङ्गलमय रहोस्, सफल रहोस्, हामी त्यो अपेक्षा गर्छौँ। यहाँको यो समयका निम्ति फेरि पनि आभारी रहँदै आजलाई छुट्यौँ।
हस्, मेरो तर्फबाट पनि 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो एसएलसी परीक्षाका परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्री। उहाँसँग मैले कुराकानी गरेँ टेलिफोनमा। सँगसँगै लेटर ग्रेडिङ सिस्टम जुन नेपाल सरकारले लागू गर्दैछ, शिक्षा मन्त्रालयले लागू गर्दैछ, यसमा जुन अन्यलता थियो त्यो बारेमा उहाँले आफ्नो धारणा राखिदिइसक्नु भएको छ। अभिभावकले अलिकति कन्फ्युजन हुनुपर्ने, झुक्किनुपर्ने कुरा केही पनि छैन। यो विश्व स्तरको एउटा ग्रेडिङ प्रणाली हो। यो प्रणालीबाट कुनै पनि नतिजा सार्वजनिक हुँदै गयो भने विश्व स्तरमा अध्ययन अध्यापन गर्न जाने विद्यार्थीका निम्ति सहज हुन्छ विदेशमा पुग्दा पनि। सँगसँगै र एउटा अङ्कबाट लेटर ग्रेडिङमा नतिजा आउँदाखेरि भोलि विद्यार्थीको मनोविज्ञानमा पर्ने प्रभावलाई लिएर हेर्दा पनि समाजमा विद्यार्थीमा रहेको विभेदको कुराहरू जुन छ, स्तरको कुरा जुन छ, क्षमताको कुरा जुन छ, त्यसले निर्धारण गरेको एउटा मानसिकतालाई समेत हटाउन सकिन्छ भन्ने खालको एउटा जवाफ, आफ्नो धारणा कृष्णप्रसाद काफ्रीले राख्नुभयो। यति बेला एजुकेसन टकको समय रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। अर्को व्यापारिक विश्रामको बेला भएको छ। मैले शुभकामना आदान प्रदान गरिरहेको छु। वर्ष 73 संचार जगतका निम्ति पनि एउटा सफल र सबल वर्ष बनोस् र संचार क्षेत्र अझै मौलाएर फस्टाएर जाओस्। सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्नका निम्ति संचार क्षेत्रहरू अग्रसर रहुन् भन्ने त्यो अपेक्षा हाम्रो पनि छ। त्यही कारणले पनि हामीले एजुकेसन टकमा तपाईँको सूचनाको हकलाई सुसूचित गर्नका निम्ति शुभकामना आदान प्रदान गरिरहेका छौँ। केही बेरमा फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
Kantipur.
Radio कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
5:35 गइसकेको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशैभरि अनि संसारैभरिबाट। सहकर्मी गंगाको साथमा म भूपेन्द्र छु। वर्ष 72को विदाई सँगसँगै 73को आगमन। 2073 सालको वैशाख 1 गतेको पहिलो दिनकै मेरो पहिलो कार्यक्रम हो। आज बिहान हामी सबेरै नगरकोट पुग्यौं। नगरकोटबाट पहिलो सूर्योदयको प्रत्यक्ष प्रसारण गर्यौं। सँगसँगै पर्यटकीय क्षेत्र नगरकोटको आन्तरिक पर्यटन प्रवर्धनका निम्ति पनि हामीले गरेको प्रयास थियो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको नै गत वर्षहरूमा पनि हामीले यसरी नै एउटा संस्कारको रूपमा, हाम्रो संस्कृतिको रूपमा नयाँ वर्षको दिन प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौं। महाभूकम्प पछिको अवस्थामा देशका विभिन्न भूभागमा परेको भौतिक असर नगरकोट क्षेत्रमा पनि ज्याजोल्यमान रूपमा देख्न सकिन्छ। भवनहरू निर्माण भइरहेका छन्। पर्यटकलाई आकर्षित गर्नका निम्ति रातो दिन खटेर व्यवसायीहरू लागि पर्नु भएको छ। टुरिज्म बोर्डले, नेपाल पर्यटन बोर्डले यो वर्षलाई घुमफिरको वर्ष भनेर पनि घोषणा गरेको छ। 2073 साललाई आन्तरिक पर्यटनको प्रवर्धनका निम्ति पनि तपाईँ आफ्नो देशका कुना काप्चा, त्यस्ता पर्यटकीय महत्व राख्ने स्थलहरू, तीर्थस्थलहरू, मठ मन्दिरहरू लगायतका स्थानहरूमा पुग्न सक्नुहुन्छ। सम्भाव्यता भएका क्षेत्रहरूमा पर्यटनका निम्ति नयाँ सम्भावनाका बाटोहरू खोल्न सक्नुहुन्छ, डोर्याउन सक्नुहुन्छ। यो पनि तपाईँ आफूमा निर्भर रहने कुरा हो। जबसम्म हामी आन्तरिक पर्यटक बन्दैनौँ वा देशका हाम्रा त्यस्ता भूभागहरूमा पुग्दैनौँ, तबसम्म हाम्रो देशको भूगोलको बारेमा, हाम्रो देशको प्रकृतिको बारेमा, हाम्रो देशका ऐतिहासिक, सांस्कृतिक लगायतका सम्पदाका बारेमा हामीलाई थाहा हुँदैन, ज्ञान हुँदैन। त्यस्ता ठाउँहरूमा पुग्यौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरमा नेपालका त्यस्ता प्राकृतिक छटादेखि लिएर सांस्कृतिक कुराहरूको प्रचार प्रसार गर्न सक्यौँ भने हामी पर्यटनले नै समृद्ध बन्न सक्छौँ भन्ने आधारहरू हाम्रो देशमा छन्। हिमाल पहाड तराईको भूगोल अनि सँगसँगैको विचित्र खालको सबै प्रकारको हावापानी, त्यस्तै प्रकारका जीवजन्तु, होइन, वनस्पति लगायतका कुराहरूले हामीलाई प्रकृतिमा निकै धनी बनाएका छन्, साथ दिएका छन्। त्यही खालको जलस्रोतले नेपालको प्राकृतिक छटालाई विश्व स्तरमा नै एउटा उच्च प्राकृतिक सम्पदा भएको भूमिको रूपमा चिनाएको छ। यो अपेक्षा वर्ष 73मा सबैले गर्न सकिन्छ सबैका तर्फबाट, अनि मात्रै हामी समृद्ध बन्न सक्छौँ। हामी समृद्ध बन्ने आधार स्वयं हामी नै हौँ। हामी कुन रूपमा समृद्ध बन्दैछौँ, हाम्रो सोच र चेतनाको स्तर कति माथि उठ्दैछ, आर्थिक हिसाबले हामी कुन रूपमा सबल रह्यौँ भन्ने कुराको आकलन हामी आफैले गर्न सक्यौँ भने मात्रै हाम्रो देश समृद्ध बन्न सक्छ। यो कुरा मनन गरौँ। यही कुरा मनन गर्दै एजुकेसन टकमा आज मैले कुराकानी गरिरहेको छु। केही बेरमा अर्का एकजना अतिथिसँग कुराकानी लिएर आउनेछु। शुभकामनाका मन्तव्यहरू रहनेछन्। एजुकेसन टकको समय हो यो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशैभरि अनि संसारैभरिबाट। गंगासँगै म भूपेन्द्र छु। वर्ष 73को पहिलो दिन उल्लासमय छ। हामीले वर्ष 72का दुःख कष्ट र पीडालाई बिर्सेर वर्ष 73को यो नयाँ वर्षको पहिलो दिनलाई मनाइरहेका छौँ। गत वर्षहरू भन्दा बढी मात्रामा विक्रम सम्वतको नयाँ वर्षलाई मनाएको खबर पनि हामीलाई प्राप्त भएका छन्। हामीले देखिरहेका पनि छौँ। उल्लासमय तरिकाले हाम्रो आफ्नै नयाँ वर्षलाई हामीले मनाइरहेका छौँ। एजुकेसन टकमा शुभकामना आदान प्रदानको यो क्रमलाई म निरन्तरता दिन्छु। यति बेला मसँग एक युवा जसले राजधानीमा एउटा सबल विद्यालयको सञ्चालन गरेर छोटो समयमा नै लोकप्रियता हासिल गरिरहनु भएको छ। काव्य स्कुल नयाँ बानेश्वर काठमाडौँका संस्थापक प्रिन्सिपल नवराज बास्कोटा मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराजजी नमस्ते, यहाँलाई वर्ष 73को शुभकामना पनि।
हजुर हजुर भूपेन्द्र सर, मेरो पनि हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद यहाँलाई रेडियो कान्तिपुरको तर्फबाट पनि। वर्ष 72 शैक्षिक हिसाबले त्यति सुखद रहेन र पनि शैक्षिक क्षेत्र निरन्तर रूपमा अघि बढिरहेको छ।
हजुर
नयाँ उत्साह जोस जाँगरका साथमा भर्खरै एसएलसी परीक्षा पनि सकिएको छ। ग्रेडिङमा नतिजा आउने कुराहरू पनि छन्। वर्ष 73 शैक्षिक हिसाबले यहाँको कस्तो रहनेछ?
सर, हामी चाहिँ इतिहासको दुईटा घटनाक्रमका साक्षी भयौँ। एउटा चाहिँ ठुलो भूकम्पका पनि साक्षी भयौँ र दोस्रो चाहिँ भारतको ब्लकेड। हामी हुन त 45 सालमा पनि यो कुरा भोगेका थियौँ, 46 सालतिर, तर दोस्रो पनि त्यो एउटा अनुभवका हामी साक्षी भयौँ। त्यति दुईटा कुराको बावजुद पनि हामीले वर्ष समाप्त गरेका छौँ, नयाँ वर्षको सुरुवातमा छौँ र अब 73 चाहिँ सुखमय होस्, शान्ति होस्। संविधान देशले पायो तर शान्तिको मार्ग अझै भेटाएको छैन।
सबै समक्ष सबै पक्ष समेटेर जाउन् भन्ने चाहिँ एउटा कामनाका साथ हामी फेरि सुरु गर्न लागिरहेछौँ सर।
वर्ष 73मा सँगसँगै अब ग्रेडिङमा नतिजा पनि आउँदैछ। धेरै अभिभावक, धेरै विद्यार्थी वा शिक्षा क्षेत्रका धेरै व्यक्तिहरू पनि अन्यलमा हुनुहुन्छ नतिजा कस्तो आउला भन्ने कुरालाई लिएर है। यहाँलाई के लाग्छ ग्रेडिङ सिस्टममा यो नतिजा त्यसपछि आउने प्रभावहरू कस्ता हुनेछन्?
सर मलाई यो ग्रेडिङमा चाहिँ के लाग्छ भने हाम्रो मेसेजिङ अलिकति गलत भएको हो, कोही पनि फेल नहुने भनेर सुरुमा। तर यो ग्रेडिङ भनेको त आएको अङ्कलाई चाहिँ अक्षराङ्क गर्ने कुरा मात्रै हो। यो चाहिँ संसारमा चलिरहेको छ, विश्वका युनिभर्सिटीले गरिरहेका हुन्। नेपालमा चाहिँ होमवर्क अलिकति, गृह कार्य अलिकति कम भएर सुरु भएको छ। विद्यार्थी अथवा त्यसमा संलग्न शिक्षकहरू, अभिभावकहरू अलिकति धेरै सचेत भएको भए सजिलो हुन्थ्यो। तर चाहिँ सरकारले त्यो नगरे पनि नयाँ सुरुवात छ, यसले सकारात्मकै ल्याउँछ भन्ने लाग्छ मलाई।
शैक्षिक क्षेत्र अझै सबल बनोस्, यहाँको विद्यालय अझै सबल रूपमा अघि बढोस्, विद्यार्थीको गुणस्तरीय शिक्षा सँगसँगै अभिभावकप्रतिको विश्वासलाई अझै पनि बढाउँदै जाओस्, त्यो अपेक्षा हामी गर्छौँ। नयाँ वर्षको यो दिनमा यहाँसँग कुराकानी गऱ्यौँ, आफ्नो अमूल्य समय दिनुभयो। फेरि पनि नयाँ वर्ष 73को शुभकामना दिँदै हामी छुट्टिन्छौँ नवराज सर।
हस् सर, मेरो पनि सम्पूर्ण कान्तिपुर श्रोताहरू र देशवासीहरूलाई चाहिँ हामी सबै नेपालीहरू चाहिँ यसपालि एउटा राष्ट्रियताको एउटा सूत्रमा बाँधिएर नयाँ वर्ष 73लाई स्वागत गरौँ। मेरो पनि शुभकामना सर।
हस्, नमस्ते। मसँग काव्य स्कुल नयाँ मानसपुर काठमाडौँका संस्थापक प्रिन्सिपल नवराज बास्कोटा हुनुहुन्थ्यो। शुभकामना आदान प्रदानको यो क्रममा फेरि पनि व्यापारिक विश्रामको पालो भएको छ। एजुकेसन टकको समय रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशैभरि अनि संसारैभरिबाट तपाईँका पनि शुभकामना छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको पनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। जाउँ व्यापारिक विश्रामपट्टि।
96.1 Kantipur FM.
Radio कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
5:51 गएको छ। एजुकेसन टकको समय हो यो। सहकर्मी गंगासँगै म भूपेन्द्र छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशैभरि अनि संसारैभरिबाट। Education talk radio Kantipur radio राष्ट्रको एकमात्र शैक्षिक बहस कार्यक्रम। शैक्षिक बहसमा हामीले विभिन्न शिक्षा क्षेत्रका व्यक्तित्व सँगसँगै सामूहिक रूपमा पनि हामी बहसको कार्यक्रम सञ्चालन गर्ने गर्छौं। नेपाली शिक्षा क्षेत्र कहाँ पुग्यो, कुन अवस्थामा रह्यो र समकालीन रूपमा नेपाली शिक्षा क्षेत्रले कस्तो फड्को मारिरहेको छ, समकालिक अवस्थामा नेपाली शिक्षा क्षेत्र कहाँ छ, शिक्षा क्षेत्रका गतिविधि के छन् भन्ने विषयमा पनि हामी चर्चा परिचर्चा गर्ने गर्छौं कार्यक्रममा। आज नयाँ वर्ष 2073 सालको पहिलो दिन हामीले शुभकामना आदान प्रदान गरिरहेका छौं। हामी प्रयासमा छौं केही व्यक्तित्वसँग टेलिफोन सम्पर्कका निम्ति कुराकानी। योभन्दा अघि हामीले कुराकानी गर्यौं प्याप्सनका केन्द्रीय उपाध्यक्ष दीपिका थापासँग, सँगसँगै एसएलसी परीक्षाका परीक्षा नियन्त्रक कृष्णप्रसाद काफ्रीसँग वा लेटर ग्रेडिङ सिस्टमका बारेमा पनि कुराकानी भयो। सँगसँगै लेटर ग्रेडिङ सिस्टमका बारेमा जुन जनगुनासो छ, जुन अभिभावकमा अन्यलता छ, त्यसलाई पनि अलिकति चिर्न सफल हुनुभयो कृष्णप्रसाद काफ्री। त्यस्तै गरी हामीले काव्य स्कुल काठमाडौँ नयाँ बानेश्वर काठमाडौँका संस्थापक प्रिन्सिपल नवराज बास्कोटासँग पनि कुराकानी गर्यौं। वर्ष 72 जुन रूपमा जसरी बिते पनि भूकम्पले जुन त्रास फैलायो, जुन जनधनको क्षति भयो, विद्यालय स्तरमा पनि कलेजहरूमा भौतिक जुन संरचनामा जुन क्षति भयो, पुनर्निर्माण हुँदैछन्। सरकारले पनि सरकारी विद्यालय सँगसँगै सरकारी कलेजहरूको पुनर्निर्माणको कार्यलाई अघि बढाइरहेको छ। यसमा तपाईँ सबैको साथ र हात भयो भने सबल रूपमा देश निर्माण सहज रूपले हुन सक्छ, शैक्षिक विकास हुन सक्छ। देशको विकासका निम्ति सबैभन्दा पहिले शिक्षाको ढोका बलियो हुनु जरुरी छ। शिक्षाको ढोका खोलिनुपर्छ र त्यहाँबाट लामो क्षितिज देखिनु जरुरी छ। शिक्षाको क्षितिज चेतनाको स्तरमाथि उठ्नुपर्छ, त्यो सबल होस् भन्ने अपेक्षा हाम्रो छ। देशमा नयाँ राजनीतिक संवैधानिक व्यवस्था लागू भए पनि शिक्षा क्षेत्रमा कुनै त्यस्तो नकारात्मक प्रभाव नपरोस् भन्ने अपेक्षा पनि हामी गर्छौं वर्ष 73मा। सँगसँगै निजी विद्यालयले एउटा मुनाफामुखी शिक्षा भन्दा पनि सेवामूलक शिक्षालाई प्राथमिकता दिएर अघि बढायो भने नेपाली शिक्षा क्षेत्रको राम्रो रूपमा विकास र वृद्धि हुनेछ भन्ने अपेक्षा पनि हाम्रो छ। त्यस्तै गरी सामुदायिक विद्यालयको शिक्षाको स्तरलाई उकास्नका निम्ति सरकारले त बजेट विनियोजन गरेकै छ, तिनका सञ्चालक सँगसँगै शिक्षक, विद्यार्थी, अभिभावक सबैको उत्तरदायित्व छ, सबैको कर्तव्य छ। जबसम्म हामीले हाम्रा सामुदायिक विद्यालयलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म देशको शिक्षा स्तर कहिले पनि माथि उठ्न सक्दैन, किनकि 60-70% सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिका छन्, पढाउने अभिभावकहरू रहनु भएको छ। त्यसैले सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्नका निम्ति सबैले सबै क्षेत्रबाट पहल गरौं भन्ने अपेक्षा पनि हामीले वर्ष 73मा गर्नुपर्ने हुन्छ। केही समयपछि हामी समसामयिक विषयमा शिक्षा क्षेत्रको बहस लिएर रेडियो कान्तिपुर रेडियो राष्ट्रको आउनेछ। गत वर्ष जस्तै हामीले यो वर्ष पनि एउटा शैक्षिक बहस गर्नेछौँ, किनकि अहिले शिक्षाको एउटा सिजनको सुरुवात भइसकेको छ। आफ्ना बालबालिकालाई कुन विद्यालयमा भर्ना गर्ने भन्दा पनि कहाँ राम्रो शिक्षा छ, राम्रो संस्कार छ, अतिरिक्त क्रियाकलापहरू कहाँ छन्, यी कुराहरूलाई मध्यनजर गरेर विद्यालय छनौट गर्न पनि म आग्रह गर्छु एजुकेसन टकको तर्फबाट। र फेरि पनि नयाँ वर्ष 2073 सालको मंगलमय शुभकामना व्यक्त गर्दै आजको एजुकेसन टकबाट गंगालाई धन्यवाद दिँदै तपाईँले सुनिदिनु भएकोमा तपाईँप्रति आभारी रहँदै म छुट्टिन्छु। छुट्टिने क्रममा म प्रकाश श्रेष्ठको आवाजमा रहेको शुभकामना गीत पनि यहाँहरूमा छाड्छु। अर्को हप्ता म अतिथिको साथमा हुनेछु एजुकेसन टकमा। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।